नमस्कार, स्वागत छ मिसन सिभिल लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई। आज सधैँको जस्तै आज पनि म तपाईहरुको बीचमा विगत लोकसेवामा सोधेको मोडल सेट सब इन्जिनियरको लिएर आएछु। आज हामी फेरि विगत लोकसेवामा सोधेको मोडल सेटको सब इन्जिनियरको चर्चा परिचर्चा गर्नेछौँ है। यता हेर्नु त लोकसेवा आयोग, हाम्रो लोकसेवा आयोग कुन संघीय लोक सेवा आयोगमा हैन के हुन्छ, राप्रा नानी हाम्रो के हुन्छ प्रहरी प्राविधिक तर्फ हैन, प्राविधिक प्रहरी तर्फ सोधेको समूह कुन चाहिँ बिल्डिङ उप समूह सिभिल र बिल्डिङ उप समूह पदतर्फ है। के हुन्छ हाम्रो कहिले एक्जाम भएको डेट कहिले छ हाम्रो 2070 10 27 गतेको, 2070 साल माघ 27 गते सोधेको क्वेसन छ। पहिला चाहिँ हाम्रो के थियो हैन, 50वटा एमसिक्यू थियो, त्यो प्रत्येक एमसिक्यू चाहिँ 2 पूर्णाङ्कको थियो हैन, जम्मा अङ्कभार 100 अङ्कभारको हुन्थ्यो र हामीसँग टाइम कति हुन्थ्यो 45 मिनट है। त्यो भएर तपाईहरुको लागि प्र्याक्टिसको लागि म विगत लोकसेवामा सोधेको मोडल सेटहरू खोजी खोजी तपाईहरुको बीचमा राख्न गइरहेछु है। यस्तै सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोला। त्यसपछि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि हामी यता क्वेसनतर्फ जाउँ है। यो हाम्रो प्राविधिक प्रहरीतर्फ हैन, बिल्डिङ समूह उपसमूहतर्फ सोधेको सिभिल सब इन्जिनियरको मोडल सेट छ है, संघीय लोकसेवामा सोधेको छ। त्यसपछि यता हामी क्वेसनतिर जाउँ। एक नम्बरमा के छ, the pencil is for general elevation, general elevation in drawing is के भनिरहेछ हाम्रो, कुन पेन्सिल हाम्रो जेनरल एलिभेसन लाइनको ड्रोइङमा हैन, ड्रोइङमा जेनरल एलिभेसन लाइनको लागि हामी कुन पेन्सिल युज गर्छौँ? A 2H pencil, B H pencil, C HB pencil, D 2B pencil है। हाम्रो के हुन जान्छ सी है, सी हुन जान्छ 2HB pencil, किनकि HB पेन्सिलले हाम्रो डाइमेन्सिङ लाइन पनि हामी गर्ने गर्छौँ, त्यसपछि एलिभेसन लाइन जेनरलहरू पनि जेनरल एलिभेसन लाइनहरू हामी ड्रोइङमा HB पेन्सिलको मद्दतले गर्ने गर्छौँ है। त्यसपछि क्वेसन नम्बर 2 मा which one is the bigger scale है, हाम्रो यिनीहरूमध्ये चारवटा मध्ये सबभन्दा ठुलो बिगर स्केल भनेको कुन हो? अब यस्तो बुझ्नु पर्यो है, कति साथीहरूले कन्फ्युजन हुन्छ यस्तोहरूमा सोचिराखे कस्तो हुन्छ कति साथीहरूले कि मानव यो ठुलो होला त्यो नै ठुलो होला हैन, त्यस्तो सानो छ भने सानो होला, त्यस्तो हुँदैन है। मानव के छ हाम्रो यस्तो बुझ्नु सिम्पल, यो एउटा मात्र यो मात्र मानव यो के छ हैन, एकछिन यता एकछिन यता हेर्नु होला, यो मानव एउटा लाइन छ हैन, यो लाइनलाई हामी 100 भागमा डिभाइड गर्दाखेरि है, 100 भागमा डिभाइड यो लाइनलाई 100 भागमा डिभाइड गर्दाखेरि यस्तो मान्नु यसो है। फेरि यो लाइनलाई हाम्रो के छ दुई भागमा डिभाइड गर्दाखेरि है, दुई भागमा डिभाइड गर्दाखेरि फेरि यो लाइनलाई हाम्रो एउटा लाइन अझै तानो है, यो लाइनलाई फेरि 10 भागमा डिभाइड गर्दाखेरि फेरि एउटा लाइन अझै तान, त्यो लाइनलाई एउटा भागमा डिभाइड गर्दाखेरि अब यस्तो गरेर बुझ्नु सिम्पल तरिकाले है। मानौ के छ हाम्रो एउटा लाइन छ, त्यसलाई हामी 1:100 है, 100 एउटा लाइनलाई 100 भागमा डिभाइड गर्दाखेरि त्यो कति हुन्छ, त्यसको पार्ट पार्ट अलि सानो सानो लाइन हुन जान्छ हैन, सानो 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 सानो। फेरि त्यही एउटा लाइनलाई हामी 1:2 छ, दुई भागमा बाँड्दाखेरि अलि ठुलो हुन जान्छ हैन, यो ठुलो हुन जान्छ, यो ठुलो हुन जान्छ यस्तो है। त्यसपछि फेरि हामी त्यही एउटा लाइनलाई 10 भागमा हैन, 10 भागमा डिभाइड गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 एउटा अझै 10 है। अब मानौ फेरि त्यही लाइनलाई हामी 1:1 छ त भने एक भागमा डिभाइड गर्दाखेरि एउटा लाइनलाई एक भागमा डिभाइड गर्दाखेरि अब हेर्नु यो चारवटै मध्ये सबभन्दा ठुलो स्केल कुनमा होला, कुनमा होला त मानौ यसको पार्ट बढी छ हैन, किनकि त्यति सबै लाइन त एकै साइजको छ र यसलाई हामी के हुन्छ एउटा मात्र डिभाइड गर्नु छ भने हाम्रो दुई पार्ट बनाउँदाखेरि यो अलि ठुलो हुन जान्छ हैन, यो 10 पार्टमा बनाउँदाखेरि 10 पार्टमा यो अलि सानो सानो हुन जान्छ हैन। त्यसपछि यो दुई पार्टमा डिभाइड गर्दाखेरि अलि सानो अलि ठुलो हुन जान्छ र यसलाई 100 पार्टमा डिभाइड गर्दाखेरि अलि सानो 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 हुन जान्छ हैन। त्यो भएर यसो बुझ्नु होला है। मानौ एउटा लाइनलाई हामी के हुन्छ त कुन हुन जान्छ, जति सानो भए त्यो ठुलो हुन जान्छ है, यति बुझ्नु होला, जति सानो हुन्छ त्यो ठुलो हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 3 मा हेर्नु होला, the conceptual Presentation in a general made by use of plan sketch by है। के भनिरहेछ हामी प्रेजेन्टेसन जेनरल प्रेजेन्टेसनको लागि कन्सेप्चुअल देखाउँदा के हुन्छ प्लान स्केच केले हामी युज गरेर मेड गर्ने गर्छौँ? A line plan, B scale drawing, C working drawing, D perspective drawing। के हुन जान्छ हाम्रो? ए लाइन प्लानमा है, लाइन प्लानमा हाम्रो स्केचहरू बनाएर हामी देखाउने गर्छ है। त्यसपछि क्वेसन नम्बर 4 मा the equipment mainly used to transfer the measurement is, यस्तो इक्विपमेन्ट जसले के हुन्छ हाम्रो मेजर गरेको हैन, कुनै चिजको मेजर गरेको युज गरेको त्यसलाई ट्रान्सफर गर्न मद्दत गर्छ है, डिभाइड गर्न ट्रान्सफर गर्न मद्दत गर्छ। A scale, B divider, C compass, D drawing pin। के हुन जान्छ हाम्रो? बी है, डिभाइडर। त्यसपछि क्वेसन नम्बर 5 मा the height of a building is 100 meter and it was drawn in drawing by 100 cm, what is a scale? के भनिरहेछ हाम्रो कुनै बिल्डिङमा हैन, हाइट अफ बिल्डिङ कति छ? 100 मिटर छ। त्यसपछि ड्रोइङ के छ हाइट हाम्रो ड्रोइङ बाई ड्रोइङ 100 cm को छ। त्यसको स्केल के हुन्छ यता हेर्नु होला, म स्केल कति हुन जान्छ निकालेको छु, यता हेर्नु होला है। एक्चुअल हाइट अफ होइन, एक्चुअल हाइट अफ बिल्डिङ कति 100 मिटर छ, त्यसलाई सेन्टिमिटरमा लग्नुहुन्छ भने कति हुन जान्छ हाम्रो 100 छ भने 100ले मल्टिप्लाई गर्नुपर्छ, एकाइ दस सैकडा हजार दस एक लाख सिएम हुन 10,000 सिएम हुन जान्छ हैन। त्यसपछि के छ हाम्रो हाइट इन the ड्रोइङको पनि दिएछ कति 100 cm, actual height of बिल्डिङको दिएछ, हाइट अफ ड्रोइङको दिएछ 100 cm। दुइटैलाई एउटै सेम युनिटमा कन्भर्ट गर्नु होला है, दुइटैलाई सेम युनिटमा कन्भर्ट गर्नु होला। त्यसपछि स्केल बराबर के हुन्छ हाम्रो drawing size by actual size हुन्छ हैन, drawing size by actual size हाम्रो स्केल बराबर हुन्छ। ड्रोइङ साइज कति छ 100 cm छ र स्केल साइज हाम्रो एक्चुअल साइज कति छ 1000 cm छ हैन। अब दुइटैलाई काट्दाखेरि कति आउँछ हाम्रो 1:100 है, 1:100। त के हुन जान्छ हाम्रो सी सही हुन जान्छ 1:100 है। र श्री निकाल्नु होला, कहिलेकाहीँ सोधिदिन्छ त्यो भएर है। त्यसपछि क्वेसन नम्बर 6 मा perspective projection is use to represent, perspective प्रोजेक्सनले हाम्रो के रिप्रेजेन्ट गर्छ? A real exact size of object, B real exact shape of object, C natural view of the object, D all of the above। त हाम्रो के हुन्छ पर्सपेक्टिभ प्रोजेक्सनले के युज गर्छ हाम्रो natural view of the object है, C natural view of the object हाम्रो पर्सपेक्टिभ है, natural view of the object perspective प्रोजेक्सनले represent गर्छ। त्यसपछि क्वेसन नम्बर 7 मा छ हाम्रो in the analysis of rate profit and overhead for the contractor is generally taken as, के भनिन्छ हाम्रो रेट एनालाइसिसमा हैन, प्रॉफिट एन्ड ओभरहेड कन्ट्र्याक्टरको प्रॉफिट एन्ड ओभरहेड दुइटै मिलाएर कति पर्सेन्ट हुन जान्छ हाम्रो 15% है, 15%। त्यस क्वेसन नम्बर 8 मा provision of windows to avoid low sun angle rays in the room should be on the, के भनिरहेछ हाम्रो के हुन्छ हाम्रो बिल्डिङ के हुन्छ रुम बनाउँदाखेरि हैन, रुम बनाउँदाखेरि त्यसमा के हुन्छ लो सन एङ्गल हैन, सन के हुन्छ लाइट हैन, सनको लाइट रेजहरू आउनको लागि हामी जुन विन्डोज प्रोभाइड गर्छौँ हैन, विन्डोज त्यो कतातिर राख्ने गर्छौँ कुन डाइरेक्सनमा? A west face, B east face, C north face, D north और साउथ फेस। त्यो के हुन जान्छ हाम्रो बी इस्ट फेस है, इस्ट फेसमा हामी राख्ने गर्छ। त्यसपछि क्वेसन नम्बर 9 मा the appropriate method for calculation of a volume of cut and fill required in a building site is, हाम्रो बिल्डिङ साइटमा के हुन्छ कट फिल मेथडको कट फिलको काम भइरहेछ हैन, कट फिलको काम भइरहेछ भने हामी कटिङ फिलिङ गरेर त्यसको भ्यालुएसन निकाल्ने भल्युम निकाल्ने गर्छौँ। त्यो क्यालकुलेसन हाम्रो कुन मेथडले हामी गर्ने गर्छौँ? A tacheometry, B plane table, C chain survey, D contouring। D कन्टुरिङको मद्दतले हामी मेथड क्यालकुलेसन गर्ने गर्छौँ भल्युम कट फिलको है, मेथड हो यो हाम्रो कन्टुरिङ मेथड। त्यसपछि क्वेसन नम्बर 10 मा the depreciation of the value of the value of the value of building Cost are generally not considered for NCL. A first year of the building, B 2 year of the building, C 5 year of the building. यो सबै साथीलाई थाहा भएको कुरा छ हैन। First year of the building हाम्रो डिप्रिसिएसन हुन्छ हैन। त्यसपछि क्वेसन नम्बर 11 मा for small residential building the cost estimation for the building service like sanitary installation, electrification are made as के भनिरहेछ हाम्रो स्मल रेसिडेन्टल बिल्डिङमा हैन, के हुन्छ एस्टिमेटिङ गर्दाखेरि हाम्रो एस्टिमेसन गर्दाखेरि त्यस्तोमा के हुन्छ बिल्डिङ जुन सर्भिसको काम भइरहेछ, सेनेटरी काम भइरहेछ, इन्स्टलेसनको, इलेक्ट्रिफिकेसनको, यो सबै हामी कतातिर एड गर्ने गर्छौँ detail estimate based on service drawing तर्फ है, detail estimate based on service drawing तर्फ। त्यसपछि क्वेसन नम्बर 12 हेर्नु होला, contractor profit is added to, contractor profit हाम्रो के हुन्छ केमा एडेड गर्छ? ए डिटेल एस्टिमेटमा, कि बी रेट एनालाइसिसमा, कि सी भ्यालुएसनमा, कि डी सल्भेजमा। त के हुन्छ हाम्रो कन्ट्र्याक्टर प्रफिट जहिले पनि के हुन्छ रेट एनालाइसिसमा एड गर्ने काम गर्छ है। त्यसपछि क्वेसन नम्बर 13 मा the slenderness ratio for masonry wall should not be more than, हाम्रो स्लेन्डरनेस रेसियो मेसनरी वालको लागि कतिभन्दा बढी हुनु परेन, 20 है, बी। क्वेसन नम्बर 14 मा the painting work is generally specified by weight of the paint applied, यो त हुँदैन, कहाँ वेट कहाँ हुन्छ, लेबर युज इन पेन्टिङ यो पनि हुँदैन, area of the painted surface यो हुन जान्छ हाम्रो है। पेन्ट वर्क जेनरली स्पेसिफाइड के गर्छ हाम्रो एरिया है, area of the painted surface. त्यसपछि क्वेसन नम्बर 15 मा the authority to approve a variation order of an amount exceeding 5 but less than 15% contracted amount is A chief of local division, B chief of department, C secretary of concerned ministry, D council of ministry. त हाम्रो बी हुन जान्छ चिफ अफ the department है, चिफ अफ the department. त्यसपछि क्वेसन नम्बर 16 मा the technology and or software used for project planning includes all but are A Primavera, B MS Project, C CPM, D ArcGIS. त हाम्रो के हुन्छ कुन टेक्नोलोजी सफ्टवेयर युज गर्ने गर्छ प्रोजेक्ट प्लानिङहरूको लागि इन्क्लुड गर्ने गर्छ प्रिमभेरा है, प्रिमभेरा के हुन्छ हाम्रो प्रोजेक्ट प्लानिङको लागि हाम्रो टेक्नोलोजी अथवा सफ्टवेयर प्रिमभेरा हैन युज गर्ने गर्छ। त्यसपछि क्वेसन नम्बर 17 मा हेर्नु होला, the FAR of FAR of a building having a total build of area of 200 meter square and plot size of 100 meter square हैन इज के भनिरहेछ हाम्रो फार बिल्डिङ रेसियो पत्ता लगाउन भन्छ, जुन चाहिँ हाम्रो building of area 200 meter square and plot size हाम्रो 100 मिटर स्क्वायर दिएछ हैन। त हाम्रो फार बराबर एफएआर बराबर के हुन जान्छ total build of area by plot area हैन, total build of area by plot area हुन जान्छ। त्यसपछि टोटल बिल्ड अफ एरिया कति छ हाम्रो 200 र प्लट एरिया कति छ 100। अब दुईटैलाई सोल्भ गर्दा हाम्रो कति आउँछ 2 हैन, सी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 18 मा variation activity of project are shown on bar chart by, हाम्रो भेरिएसन एक्टिभिटी प्रोजेक्ट के गर्छ बार चार्टले होरिजेन्टल लाइन्स। त्यसपछि question number 19, close contours with higher value inside represent a higher value inside represent के गर्छ हिल है, हिल। लोवर भ्यालु इनसाइड रिप्रेजेन्ट भएको भने हाम्रो डिप्रिसिएसन हुन जान्थ्यो है, डिप्रिसिएसन। त्यसपछि क्वेसन नम्बर 20 मा the exterior lamp in a building is generally covered with a, हाम्रो एक्सटेरियर ल्याम्प बिल्डिङमा के हुन्छ कभरेड विथ केले गर्छ A bulkhead fixture, B wall bracket, C ceiling rose, D ICMS। के हुन्छ बी हाम्रो है वाल ब्रेकेट। त्यसपछि क्वेसन नम्बर 21 मा MCB in electrical installation system of a building standard for के हुन्छ हाम्रो इलेक्ट्रिकल इन्स्टलेसन सिस्टममा एमसिबी युज हुन्छ। एमसिबी हामी पनि गाउँघरमा घरतिर हैन वायरिङतिर एमसिबी युज गर्ने गर्छौँ। त्यो एमसिबीको फुल फर्म के हुन जान्छ हाम्रो miniature circuit breaker, miniature circuit breaker है। त्यसपछि क्वेसन नम्बर 22 मा minimum diameter of sewer pipe should be, मिनिमम डायमिटर हाम्रो सेयर पाइप should be कति हुन जान्छ? डायमिटर सेयर पाइपको मिनिमम 15 cm, 15 cm C हुन जान्छ है। कुनै कुनै बुकमा 10 cm पनि छ, तपाईँहरू 10 cm नलगाउनु होला, 15 cm लगाउनु होला एक्ज्याक्ट है। त्यसपछि क्वेसन नम्बर 23मा छ, a manhole is generally provided at is. हाम्रो म्यान होल जेनरली कहाँ प्रोभाइड गर्ने गर्छ? A bend, B junction, C change of gradient, D change of sewer diameter. के हुन्छ हाम्रो? Bend, junction, change of gradient, यो तिनटै छ भने हाम्रो डीमा all of the above भएको भए हाम्रो डी हुन्थ्यो, तर अल अफ the above छैन भने हाम्रो के हुन जान्छ? बेस्ट बेन्ड हुन जान्छ है, बेन्ड। अल अफ the एबभको केसमा हाम्रो अल अफ the above हुन्छ, तर छैन भने बेन्ड छ, बेन्ड पनि हुँदैन भने हाम्रो जङ्सन हुन जान्थ्यो है, त्यस्तो लगाउनु होला। त्यसपछि क्वेसन नम्बर 24मा the inlet and outlet pipes of safety tank is bent downward, B downward है सेफ्टी ट्याङ्क। त्यसपछि क्वेसन नम्बर 25मा which of the following is a not related with stone masonry. हाम्रो स्टोन मेसनरीसँग रिलेटेड कुन छैन? क्विन होइन, क्विन, यो क्विन चाहिँ रिलेटेड हो होइन। त्यसपछि के हुन जान्छ हाम्रो किन क्लोजर, किन क्लोजर होइन है, किन क्लोजर हाम्रो के हुन्छ? ब्रिकसँग रिलेटेड हो, अस्लार पनि हो, रोबल पनि हो, यो सबै स्टोन मेसनरीसँग रिलेटेड हो, तर क्विन क्लोजर होइन, क्विन क्लोजर हाम्रो ब्रिकसँग रिलेटेड हो है। त्यसपछि क्वेसन नम्बर 26मा the method of levelling use to carry out the reconnaissance of survey is, के हुन्छ हाम्रो मेथड, कुन मेथड अफ लेभलिङ युज हुन्छ के को लागि? क्यारी आउट रेकोनेन्स सर्वेको लागि है, क्यारी आउट रेकोनेन्स सर्वेको लागि, एरिया क्यारी आउट हाम्रो रेकोनेन्स अफ एरियाको लागि हाम्रो कुन सर्वे मेथड युज हुन्छ? फ्लाइङ है, फ्लाइ लेभलिङ मेथड हाम्रो युज हुन्छ। के को लागि? Carry out the reconnaissance of एरियाको लागि, रिकोनेन्स अफ एरियाको लागि है। त्यसपछि क्वेसन नम्बर 27मा जानु होला। The primary coating over steel element is prepared with the major ingredient like, हाम्रो स्टिल होइन, स्टिल एलिमेन्ट छ भने हाम्रो रेड लिड हुन जान्छ। स्टिल एलिमेन्टको सट्टा हाम्रो के हुन्छ? वुड एलिमेन्ट, वुड हुन्थ्यो भने हाम्रो के हुन्छ? व्हाइट हुन जान्थ्यो है। वुड भएको भए हाम्रो व्हाइट हुन जान्थ्यो, तर स्टिल हाम्रो एलिमेन्ट छ भने हाम्रो रेड लिड हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 28मा the acronym OPC in relation to cement production stand for A optimum Portland cement, B ordinary packet cement, C optimum packet cement, D ordinary Portland cement. हाम्रो के हुन जान्छ? ओपिसीको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। त्यसपछि क्वेसन नम्बर 29मा छ the maximum percentage of water absorption of first class brick in 24 hours should be limited to 15% है। फर्स्ट क्लासको लागि 15%, सेकेन्ड क्लासको लागि 20% र थर्डको लागि हाम्रो 25 हुन जान्छ है। यो वाटर अब्जर्प्सन अफ ब्रिक्सको म्याक्सिमम है। त्यसपछि क्वेसन नम्बर 30मा छ the initial and final setting time of quick setting cement are, हाम्रो क्विक सेटिङ सिमेन्टको initial and final setting time कति हुन जान्छ? 5 मिनट्स एन्ड 30 मिनट्स है, 5 मिनट्स एन्ड 30 मिनट्स हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 31मा छ minimum area of steel reinforced cement provided in RC column should X percent its cross sectional area where X is a, के भनिरहेछ हाम्रो मिनिमम स्टिल रेनफोर्स कति प्रोभाइड हुन्छ आरसी कोलुममा हाम्रो बी 0.8% है, 0.8% हुन्छ। त्यसपछि क्वेसन नम्बर 32मा shear failure of RC beam indicated by, shear failure of RC beam indicated के गर्छ हाम्रो inclined crack near support, inclined crack near support. Question number 33मा the maximum diameter bars in beams limited to, के हुन्छ हाम्रो डायमिटर होइन, म्याक्सिमम डायमिटर बार के हुन्छ बिमको लागि कतिसम्म लिमिटेड हुन्छ हाम्रो 1/8 of the least dimension of beam, 1/8 the least dimension of the beam यतिसम्म हुन्छ हाम्रो म्याक्सिमम डायमिटर बार इन बिममा लिमिटेड है। त्यसपछि क्वेसन नम्बर 34मा छ हाम्रो, 34मा छ maximum the spacing of vertical strip in rectangular beam is, के हुन्छ हाम्रो रेक्ट्याङ्गुलर बिममा हैन भर्टिकल स्ट्रिप छ, त्यो स्पेसिङ कतिसम्म हुन्छ हाम्रो? A minimum near the support है, A minimum near the support हाम्रो हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 35मा छ, depositing under pressure and impervious layer of rich cement mortar over the exposed surface for the concrete roofing is called C grouting है, सी हुन जान्छ ग्रुटिङ। त्यसपछि क्वेसन नम्बर 36मा temporary structure very closely to the wall is commonly used as के भन्ने चाहिँ हाम्रो कुन यस्तो टेम्पोररी स्ट्रक्चर जो चाहिँ कमनली हाम्रो क्लोज टु वालसँग हुन्छ है? A scaffolding, B staircase, C frame, D ladder. के हुन्छ हाम्रो? ए स्काफोल्डिङ हुन्छ है। त्यसपछि क्वेसन नम्बर 37मा the type of flooring use for carpentering hall, dancing hall, auditoriums is हाम्रो के हुन्छ, कुन फ्लोरिङ युज हुन्छ कार्पेन्टरिङ हलको लागि, डान्सिङ हलको लागि, एडिटोरियमको लागि हैन? हाम्रो टिम्बर फ्लोरिङ युज हुन्छ, टिम्बर फ्लोरिङ है। त्यसपछि क्वेसन नम्बर 38मा छ, for drawing thin lines of uniform thickness the pencil should be sharpened in the form of के हुन्छ हाम्रो ड्रोइङ हैन, ड्रोइङमा थिन लाइन्सको लागि है, युनिफर्म थिकनेसको लागि, थिन लाइन्सको लागि युनिफर्म थिकनेसको लागि जुन पेन्सिल हामी युज गर्ने गर्छौँ त्यो के हुन्छ सार्पनेड फर्ममा हुन्छ, सार्पनेड फर्ममा हुन्छ र त्यो कुन हुन्छ? ए चाइजल एज हुन्छ, बी कि कोनिकल हुन्छ, कि सी पोइन्टेड हुन्छ, कि डी सर्कुलर हुन्छ? ए हाम्रो चाइजल एज हुन्छ है, ए हुन जान्छ चाइजल। त्यसपछि क्वेसन नम्बर 29मा है, 39मा the windows provided in sloped roof of a building is term as के हुन्छ हाम्रो स्लोप रुफको लागि कुन स्लोप रुफ अफ बिल्डिङको लागि हाम्रो कुन विन्डोज प्रोभाइड हुन्छ? A bay windows, C casement windows, D dormer windows, D हाम्रो भेनेसन विन्डोज। हाम्रो स्लोप रुफको लागि डोर्मर विन्डोज है, सी हुन जान्छ। र यसमै फ्ल्याट रुफ भएको भए हाम्रो लेटेन विन्डो हुन जान्थ्यो है। त्यसपछि the formwork provided under slab spanning up to 4.0 meter can be removed under normal circumstance after के हुन्छ हाम्रो स्ल्याबको स्पेन कतिसम्म छ? 4 मिटरसम्म छ हैन, 4 मिटरसम्म स्पेन छ स्ल्याबको। त्यस्तोमा फर्मवर्क प्रोभाइड गरेर त्यसपछि फर्मवर्क रिमुभ गर्दाखेरि हाम्रो कति दिनसम्म राख्नुपर्छ? ए 2 दिन, B 5 days, C 7 days, D 14 days. त्यसपछि हाम्रो के हुन जान्छ? सी है, यसको 40को सी हुन जान्छ, 40को सी हुन जान्छ हाम्रो 7 डेज है, 7 डेज। त्यसपछि क्वेसन नम्बर 41मा the nominal size of hollow concrete block available in Nepal for 100 mm thickness is A 200 by 200 into 400, B 300 into 400, C 400 into 800, D 450 into 900। कति हुन जान्छ हाम्रो नोमिनल साइजको होलो कन्क्रिट ब्लक कति हुन जान्छ हाम्रो नेपालमा 100 mm थिकनेसको लागि 200 इन्टु 400 है, ए 200 इन्टु 400। त्यसपछि question number 42, shadow in the drawing are drawn, shadow in the drawing are drawn to produce the effect of A solar position, B depth of element, C darkness of object, D light reflection from building. त के हुन जान्छ हाम्रो 42को ए सोलर पोजिसन है। त्यसपछि क्वेसन नम्बर 43मा how are the vertical measurement, how are the vertical measurement shown in a building section? A distance between element, B element difference with respect to plinth, C elevation above or below plinth, D none of the above. त के हुन जान्छ हाम्रो ए 43को ए हुन जान्छ है, distance between element, distance between element हाम्रो 43को ए हुन जान्छ। त्यसपछि यता 43, त्यसपछि 44 नम्बरमा जानु होला। 44मा के छ? The natural detail are represent on, हाम्रो नेचुरल डिटेल के रिप्रेजेन्ट केले गर्छ? ए कडास्ट्रियल म्यापले, कडास्ट्रियल म्यापले त हाम्रो बाउन्ड्रीहरू होइन, बाउन्ड्रीहरू गर्ने गर्छ रिप्रेजेन्ट। त्यसपछि टोपोग्राफिक म्याप है, टोपोग्राफिक म्यापले हाम्रो रिप्रेजेन्ट गर्ने गर्छ नेचुरल डिटेल्सहरू है। त्यसपछि क्वेसन नम्बर 45मा छ, seasoning of timber is essential to remove A knots, B sap from timber, C twisted fiber from timber, D roughness of timber. त के हुन जान्छ हाम्रो 45को बी हुन जान्छ, स्याप फ्रम टिम्बर। त्यसपछि क्वेसन नम्बर 46मा which of the following is the most common size common drawing sheet size adopted for preparation of municipal ड्रोइङको लागि है। म्युनिसिपल ड्रोइङको लागि हाम्रो कुन साइज ड्रोइङ कमनली युज हुन्छ? A A0, B B1, A1, C A3, D A4। त हाम्रो के हुन्छ? बी हुन्छ, A1 है। A1 drawing के हुन्छ ड्रोइङ सिट साइज हैन, हाम्रो प्रिपरेसन अफ के हुन्छ म्युनिसिपल ड्रोइङको लागि बढी युज हुन्छ। त्यसपछि क्वेसन नम्बर 47मा a drawing measures of 20 cm square in certain scale. If the scale is increased by 50%, by what percent the real area would increases? A 225%, B 50%, C 25%, D none of the above. यसको हुन जान्छ नोन अफ the above. त्यसपछि लास्ट टु लास्टतिर अब हामी छौँ है। त्यसपछि 48 नम्बर क्वेसन हेर्नु होला। The most objective of writing letters अथवा alphabets on the drawing is to make the drawing. के हुन्छ हाम्रो ड्रोइङमा मन जुन राइटिङहरू लेखेको हुन्छ, लेटर्सहरू अल्फाबेट्सहरू दिएको हुन्छ, त्योले ड्रोइङको के गर्छ? मोर फ्यान्टास्टिक बनाउँछ कि मोर इन्फर्मेटिभ बनाउँछ कि मोर एक्सपेन्सिभ बनाउँछ कि D all of the above बनाउँछ? के हुन जान्छ हाम्रो बी है, मोर इन्फर्मेटिभ बनाउँछ राइटिङ लेटर्स अल्फाबेट्सहरूले ड्रोइङमा है। त्यसपछि क्वेसन नम्बर 49मा the weakness in bar chart is, the weakness of bar chart in bar chart is various activity are independent. यो पनि हुन्छ, भेरियस एक्टिभिटीले चाहिँ इन्डिपेन्डेन्ट गर्ने गर्छ। त्यसपछि uncertainty in duration for activities, यो पनि हुन्छ। त्यसपछि the sequence of the activity not very clear, यो पनि हुन्छ, सिक्वेन्स एक्टिभिटी क्लियर त्यति हुँदैन है, त्यही भएर यसको डी हुन जान्छ, अल अफ the above. त्यसपछि क्वेसन नम्बर 50मा existing land use map implies a survey of present status of the land such as residential and commercial, B industrial and recreational, C both of the above. हाम्रो 50को कति, 50को कति हुन्छ? बोथ अफ the above. यति थियो लास्ट क्वेसन। यति थियो तपाईँहरूको के हुन्छ यो मोडल सेटले केही इफेक्ट होस्, केही हेल्पफुल होस्, केही सहयोग होस्, त्यो भएर म भिडियो बनाउनुको उद्देश्य मकसद नै मेरो त्यही हो, तपाईँहरूको एक्जामको लागि केही प्र्याक्टिस होस्, केही हेल्पफुल होस्, केही सहज होस्। यति कुरा भन्दै भिडियोलाई मन परेछ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, सक्दो साथीलाई सेयर गर्नु नभुल्नुहोला। हस्, धन्यवाद।